नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अझै पनि हामी नाकाबन्दीको असरबाट मुक्त हुन सकेका छैनौँ। सरकारले बारम्बार विभिन्न भाका र विभिन्न मिति लिँदै अब यसपछि वातावरण सहज हुन्छ भनेर बारम्बार भनिरहेको छ र उसका शब्दहरू र उसले लिएका मितिहरू त्यतिकै बेकममा भएका छन्, फिक्का हुँदै गएका छन्। र वास्तवमै अब कहिलेदेखि चाहिँ नाकाबन्दी खुल्छ र हाम्रो जीवन कहिलेदेखि सहज हुन्छ भनेर मानिसहरू प्रश्न गरिरहेका छन् र सरकार आफ्नो बोली फेरि फेरिरहेको छ। बोली फेर्नको लागि सरकार माहिर देखिएको छ। सरकारले यसरी बोली फेरिरहेको छ कि उसको बोलीहरूको मात्रै यो 2 महिनाको अवधिमा एउटा निष्कर्ष निकाल्ने हो र त्यसलाई सिलसिलेवार ढङ्गबाट विश्लेषण गर्ने हो भनेदेखि साह्रै पङ्गु देखिन्छ र हाम्रा मन्त्री महोदयहरू, हाम्रा सरकारका प्रमुखहरूले किन यस्ता खालका वचनहरू बोल्दा रहेछन् जुन पुरा हुन सक्दैन थियो भनेर प्रश्न मनमा आउने गर्दछ। यसपछि पनि त्यस्तै खालको आश्वासन मिश्रित बोली नसुनिरहने कुनै उपाय छैन, त्यसको अर्को कुनै उपाय पनि रहेको छैन। तैपनि सुन्नै परेको छ यस्तो खालको फिक्का बोली। यो फिक्का बोली सुनिरहने कहिलेसम्म? मानिसहरू सोच्दैछन् र सुन्दैछन् कि यो इन्धनको अभाव कहिलेसम्म हुन्छ, यो असहज अवस्था कहिलेसम्म हुन्छ भनेर। यसमा कुनै पनि मानिसले अहिलेसम्म प्रष्ट जवाफ दिन सकेका छैनन्। यसको प्रष्ट जवाफ दिन नसक्नुको कारण के हो भनेर अहिलेसम्म कसैले न भनेका छन्, न कसैले उत्तर दिएका छन्, न कसैले उत्तर पाएका छन्। यस्तो खालको परिस्थिति अहिले बनि नै रहेको छ। यस्तो खालको परिस्थिति बनिरहँदाखेरि नेपालका कतिपय राजनीतिक दल र तिनका नेताहरू र आम मानिसलाई पनि के लाग्दैछ भने कि यो नाकाबन्दीमा भारतको प्रत्यक्ष प्रभाव छ भनेर, उसकै हातमा यो भइरहेको छ भनेर। आन्दोलनरत मधेसी मोर्चाले यो नाकाबन्दी हामीले गरेको हो भन्दा भन्दै पनि यसलाई भारतमा मुछिएको नै छ। तर भारतका राजदूत रञ्जित रेले फेरि पनि पत्रकार सम्मेलन गरेर भनेका छन् कि यो नाकाबन्दी हामीले गरेका होइनौँ भनेर। उनले यो समस्या समाधान गर्नको लागि राजनीतिक दलले र सरकारले वास्तवमै गम्भीर ढङ्गबाट बहस गर्नुपर्दछ र यो बहस गरेपछि, संवाद गरेपछि एउटा सहमति हुनेछ र त्यो सहमतिले मात्रै नेपाललाई निकास दिनेछ। उनले यस्तो भनेका रहेछन् र उनले भनेको कुरालाई नै सुरुवातमा आज हामी प्रस्तुत गर्दैछौँ।
अगर यहाँ पे अशांति होगी, अगर यहाँ प्रॉब्लम्स रहेंगी, तो हमारा जो फोकस है अपने डेवलपमेंट से हटकर और इन प्रॉब्लम्स में उलझ जाएगा, तो हम तो ये नहीं चाहते। और मुझे लगता है कि हमारे सब जो भी नेबरिंग कंट्रीज़ हैं उनका भी इसी में हित है कि हम लोग जॉइंटली विकास करें, कि जो भी प्रॉब्लम्स हैं उनका तुरंत समाधान हो, ताकि जो मेन ऑब्जेक्टिव है, मेन ऑब्जेक्टिव क्या है सरकार का, देश का, लोगों का, यह है कि आर्थिक तरक्की हो। तो नेपाल में एक ही ये हमारा स्वार्थ है कि यहाँ पे स्टेबिलिटी हो और डेवलपमेंट हो। और जैसा कि मैंने कहा, हमारे जो रिलेशंस हैं बहुत यूनिक हैं। ओपन बॉर्डर है, रोटी बेटी का संबंध है, एक देश में कुछ कठिनाई होती है उसका असर दूसरे देश में पड़ता है। अब आपके देश में यहाँ थोड़ी बहुत समस्याएं उत्पन्न हुई हैं और ख़ासतौर जो तराई का एरिया है जो भारत से जुड़ा हुआ है और जो हमारी खुली सीमा है, वहाँ पे कुछ प्रॉब्लम्स आई हैं। तो हमारा आग्रह सरकार के साथ, आपकी सरकार के साथ, आपकी ऑपोजिशन के साथ, एजिटेटिंग पार्टीज़ के साथ एक ही आग्रह रहा है कि जो भी ये समस्याएं हैं, जो कि पॉलिटिकल समस्याएं हैं, इनका समाधान बातचीत करके ही होगा।
इनका समाधान जो है निगोशिएशंस के बाद होगा और सब लोगों को एक स्पिरिट ऑफ फ्लेक्सिबिलिटी, कॉम्प्रोमाइज़ ये डिस्प्ले करना होगा और इसी तरह जो भी डिफ़िकल्टीज़ हैं उनका समाधान हो पाएगा। और हम समझते हैं कि अभी बातचीत जारी है सरकार के बीच में, एजिटेटिंग पार्टीज़ और ऑपोजिशन के साथ, और हम उम्मीद करते हैं कि इसमें से तुरंत कुछ डिसीजंस आएंगे जिससे यहाँ पे फिर से एक स्थायित्व कायम होगा और जो मेन ऑब्जेक्टिव है विकास का उसमें हम लोग आगे बढ़ सकेंगे। जैसे कि आपने कहा, माननीय प्रधानमंत्री मोदी जी की 2 विजिट्स हुई हैं इस कंट्री में, ये हिस्टोरिक एक अचीवमेंट है। 17 साल के बाद ये विजिट्स हुई और फिर एक साल में 2 विजिट्स हुई, तो ये दर्शाता है कि कितनी प्राथमिकता भारत देता है नेपाल को और भारत के प्रधानमंत्री स्वयं नेपाल को कितना इम्पोर्टेंस देते हैं। नहीं तो प्रधानमंत्री के लिए एक ही देश में 2 दफ़े जाना इतना आसान नहीं है, कुछ ही चंद महीनों के अंतर्गत। तो भारत की तरफ से हम नेपाल भारत संबंधों को बहुत प्राथमिकता देते हैं। नेपाल के लिए हमारे में, सरकार में, लोगों में बहुत सौहार्द है और हम लोग यही चाहते हैं कि किस तरह हम लोग साझा विकास के ऑब्जेक्टिव को हासिल कर सकें। और इसमें भी कई उपलब्धियां हुई हैं। जैसे कि आपने कहा, हाइड्रो पावर क्षेत्र में बहुत मेजर अग्रीमेंट साइन हुए हैं। पंचेश्वर परियोजना जो है इतने सालों के बाद अब दोबारा से उस पर काम तेज़ी से बढ़ रहा है। पर एक मैं चीज़ कहना चाहूँगा, वो मुझे लगता है दोनों सरकारों को इसको मद्देनज़र रखना चाहिए कि समझौते बहुत होते हैं, कार्यान्वयन में बहुत समय लग जाता है। और मुझे लगता है कि हमारे दोनों गवर्नमेंट्स को इसमें बहुत गंभीरता से बातचीत करके कि जो अग्रीमेंट्स हमारे हैं उनको तुरंत इम्प्लीमेंट करना है। होता क्या है कि अग्रीमेंट हासिल करते करते बहुत समय लग जाता है, फिर इम्प्लीमेंटेशन में बहुत समय लग जाता है, तो लोग जो हैं निराश हो जाते हैं। लोगों को लगता है कि अग्रीमेंट होते हैं, कागज़ पे रह जाते हैं, कुछ इम्प्लीमेंटेसन नहीं होता है। तो ये हमें दिखाना है कि ये गलत है। और मुझे लगता है कि जब एक मेजर प्रोजेक्ट आएगा, उसका जो इम्पैक्ट होगा लोगों के बीच में, उसका बहुत पॉजिटिव एक मैसेज जाएगा। अभी थोड़ा स्केप्टिसिज्म है कि हाँ अग्रीमेंट हुआ है पर पता नहीं प्रोजेक्ट आएगा कि नहीं आएगा। तो इसीलिए बहुत ज़रूरी है कि कम से कम एक प्रोजेक्ट जो है हाइड्रो पावर का या डेवलपमेंट का या इंफ्रास्ट्रक्चर का एक रियलिटी बनना चाहिए, ताकि लोगों को लगे हाँ कि एक बहुत मेजर अचीवमेंट हुआ है। तो इसी में हम लोग लगे हुए हैं और हम चाहते हैं कि हमारे संबंध जो हैं और मजबूत हों और जो हमारे संबंध के का बेसिस जो है, कई बेसिस आपने बताए, बहुत पुराने संबंध है, पर मेन बेसिस जो हमारे संबंधों का है होना चाहिए वो है विकास।
भारतीय राजदूतले गम्भीर ढङ्गबाट संवाद हुनुपर्दछ नेपालको आन्तरिक पक्षको बारेमा भनेर सुझाव दिइरहँदाखेरि तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकार र प्रमुख राजनीतिक दलहरूले संवादको लागि वास्तवमै सार्थक प्रयास नगरेको भनेर आरोप लगाएका छन्। एक दिन अघि मात्रै उनले 19 गतेपछि नाकाबन्दी खुल्ने सङ्केत गरेका थिए, केही अर्थमा बोलेका पनि थिए, तर भोलिपल्टै खण्डन गरेका छन् र नाकाबन्दी 19 गते पनि पछि पनि खुल्दैन भनेर झन् कडा ढङ्गको अभिव्यक्ति उनले दिएका छन्। यो भनाइले प्रश्न पार्दछ कि अबका दिन पनि उति सहज छैनन् भनेर। पुसको महिना अब यति सहज रहेन भनेर अब अनुमान गर्न सकिन्छ। यसले प्रश्न पार्दछ नाकाबन्दी खुल्दै छैन भनेर, अनि यसले अर्को कुरा पनि प्रश्न पार्दछ कि एक दिन बोलेको कुरा भोलिपल्ट नै हामी कहाँ बदलिरहेको छ भनेर। यसको कारण के हो? यसको राजनीतिक अर्थ के निस्कन्छ? यसलाई राजनीतिक कर्मीहरूलाई नै जिम्मा दिउँ यसको, र राजनीतिक विश्लेषकहरूलाई नै जिम्मा दिउँ यसको विश्लेषणको। तर यसको सोझो असर आम जनतालाई पर्नेछ, अझै पनि आहत हुनुपर्नेछ आम मानिसहरू। तर कहिलेसम्म प्रश्न उठेको यो हो, यसको उत्तर चाहिँ अझै फेला परेको छैन।
जवाब चाहिँ के मिलेको छ भने 19 गतेपछि पनि नाकाबन्दी खुल्दैन भनेर जुन कुरा महन्त ठाकुरले भनेका छन्।
मोर्चाको जब बैठक हुन्छ त्यो बैठकमा समग्र रूपमा आन्दोलनको विषयमा छलफल हुन्छ र छलफल भएर चाहिँ केही थप कार्यक्रमहरू अहिले जुन चलिरहेको छ त्यो यथावत नै रहनेछ। जस्तै धरनाहरू जुन छ त्यो यथावत रहन्छ र थप जस्तै कहीँ आमसभा गर्नु पर्यो अथवा अन्य किसिमको कार्यक्रमहरू आइरहेको हुन्छ, जस्तै जुलुस प्रदर्शन, नयाँ ढङ्गको जुलुस प्रदर्शनहरू, या कहिले चाहिँ किसानहरूको जुलुस निकालिन्छ, कहिले विद्यार्थीहरूको, कहिले युवाहरूको। त यो कार्यक्रमहरू चाहिँ नयाँ नयाँ कार्यक्रमहरू को विषयमा चाहिँ छलफल हुन्छ र यसमध्ये कुनै केही दिनको लागि यी कार्यक्रमहरू जस्तै अहिले आज पनि हाम्रो लाठी जुलुस छ प्रत्येक जिल्लामा। त्यसपछि 17 गते आमसभा र्याली र आमसभा छ धरानमा, 19 गते बुटोलमा आमसभा र्याली र आमसभा छ। त अब 19 गतेपछि जुन हाम्रो बैठक हुन्छ त्यसमा चाहिँ एक त समीक्षा गरिन्छ आन्दोलनको र थप कार्यक्रमहरू जो कार्यक्रमहरू चलिरहेको छ नाकामा सीमामा बस्ने धरनाहरू त्यो त यथावत छ, त्यसमा चाहिँ कुनै फेरबदल हुनेवाला छैन। तापनि समस्या कहाँ छलफल गर्ने हो, समीक्षा गर्ने हो, के भएको छ अहिलेसम्म। अब समय समयमा पुलिसबाट लाठी चार्ज भएको छ, आक्रमणहरू भएको छ। विराटनगरमा बराबर, विराटनगरमा सबभन्दा बढी सीमामा धरना बस्ने मानिसहरूमाथि आक्रमण भएको छ, घाइतेहरू भएका छन् र सद्भावना पार्टीको अध्यक्ष पनि घाइते हुनुभएछ त्यसमा। र अन्य ठाउँमा पनि वीरगञ्जमा पनि पटक पटक चाहिँ आक्रमण भएको छ, भिडन्तहरू भएको छन्, सीमामा नै भएको छ। त्यस्तै रूपैदिहा, सुनौली हरेक ठाउँमा घाइतेहरू भएको छ। त त्यसको हामी चाहिँ समीक्षा गर्ने कार्यक्रम गर्छौँ। त्योभन्दा बढी चाहिँ त्यो नाकाबन्दी 19 गतेपछि हट्यो अथवा पुसमा पछि हट्नेछ भन्ने कुनै हाम्रो अहिलेसम्म त्यो सोचाइै छैन। आन्दोलन जारी रहन्छ र हामी यो दमनको विरोध, जबसम्म यो दमन चलिरहेको छ त्यसको हामी विरोध गरिरहन्छौँ र थप कार्यक्रमहरू चाहिँ बिचबिचमा हाम्रो आइरहेको हुन्छ।
भनेको यसको मतलब मोर्चाले यसअघि निर्णय गरेको मङ्सिर 19 गतेसम्मको कार्यक्रमको समीक्षा हुने भयो। 19 गतेसम्म घोषणा गरेको थियो, त्यसपछिका कार्यक्रम घोषणा गर्नका लागि 19 गते बैठक बस्ने भयो।
अब 19 गते पछि, 19 गते नै बैठक त बस्दैन, 19 गते त कार्यक्रमै छ, सब कार्यक्रममा नै लागेको हुन्छ।
नाकाबन्दी चाहिँ फिर्ता हुने होइन।
19 गते पछि जुन हाम्रो बैठक हुन्छ त्यसमा चाहिँ समीक्षा सहित थप कार्यक्रमहरू चाहिँ हामी ल्याउँछौँ।
अहिले आन्दोलनकै क्रममा भएको नाकाबन्दीलाई यथावत राखेर त्योभन्दा थप आउने भए।
त्यो त यथावत रहन्छ, त्यहाँ धरना दिने कार्यक्रम यथावत रहन्छ, त्यसमा कुनै परिवर्तन हुनेवाला छैन। जबसम्म चाहिँ यो समस्याको समाधान सम्बोधन हुँदैन, थप कार्यक्रम चाहिँ हामीहरू 19 गते पछिको बैठकमा चाहिँ ल्याउँछौँ।
यी दुईटा कुराले प्रश्न पार्दछ हाम्रो जीवन अझै असहज हुँदैछ भनेर। अहिलेसम्म जुन खालको जीवन हामी भोगिरहेका छौँ त्यसलाई सहज पार्नको लागि सरकारले कुनै न कुनै तवरको भूमिका खेल्दछ भन्ने आम मानिसको सोचाइरहेको थियो। भारतले आवागमनमा अवरोध गर्यो र हाम्रा राजनीतिक दलहरूले सीमा नाकामै अवरोध गरे त के भयो?
सरकारले विकल्प प्रस्तुत गर्नेछ र त्यो विकल्पको प्रयोग गरेर आम मानिसहरूलाई सहज जीवन बिताउनको लागि सघाउनेछ, यो अहिलेसम्मको सोचाइरहेको थियो। मिथ्या भएको छ यो कुरा पनि, किनभने चीनतर्फ सरकारले आँखा लगायो, ज्यान पनि त्यतै सोझायो, मुख पनि त्यतै फर्कायो, तर हात लाग्यो 14 लाख लिटर पेट्रोलियम पदार्थ, त्यो पनि 2 महिनापछि। सरकारले गरेको यस खालको पहलको नतिजा यस्तो निराश लाग्दो र तुसमै यो पुसमै परेको तुसारो जस्तो भएको छ, जुन चिसो छ, कठ्याङ्ग्रिएको छ र त्यसले आनन्द दिएको छैन। हेर्दा रमाइलो लाग्ला, सुन्दा रमाइलो लाग्ला, चिया पसलमा गफ गर्दा देशभक्तिको कुराहरू उठ्लान्। जीवन कठोर बनेको छ, कठिन बन्दै गएको छ। यो कठोर र कठिन जीवन जुन बनिरहेको छ यसको कारण के हो त? यसलाई हाम्रा राजनीतिक दलका नेताहरूले किन टुङ्गो लगाउन सकेनन् त? हाम्रो सरकारको प्रमुख जसको जिब्रो तीखो छ, बोली प्रष्ट छ र पनि किन टुङ्गो लगाउन सकेनन् त? प्रश्न उठ्नु स्वाभाविक नै हो। सरकारमा साझेदारी गरेको एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको भनाइमा अब केही दिनमा यो नाकाबन्दी र यो असहज जीवन खुल्नेछ, संवाद सार्थक ढङ्गबाट अघि बढेको छ, अर्को आश्वासनको पोका उनले फालेका छन् र यसले काम चाहिँ कति गर्दछ त त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
त्यसकारण देशभित्र विभिन्न वर्ग समुदायको पहिचान र अधिकारको कुरो गर्दै गर्दा हामीले हाम्रो इतिहासको, हामी सबै नेपालीहरूको जुनसुकै वर्ग, जाति, क्षेत्र, समुदाय भए पनि गर्व गर्ने इतिहासका यी विषयहरूलाई स्थापित गर्ने कुरा आफैमा धेरै पुनित र गौरवशाली कार्य हो। मैले केही अझै पनि समस्या छन्, त्यसलाई समाधान गर्ने हामी अन्तिम रूपमा प्रयासरत छौँ र म आशावादी छु केही दिनभित्र यसले एउटा निकास पाउँछ। नाकाबन्दीको अन्त्य गर्नको लागि कूटनैतिक तवरमा पनि धेरै कुराकानीहरू भएका छन्। म आशावादी छु कि केही दिनभित्र यो पनि टुङ्गिन्छ र हामी संविधान संशोधन मार्फत मधेस लगायत जहाँ जनतामा केही असन्तुष्टिहरू देखिएका छन् केही दलहरूका, त्यसलाई सम्बोधन गरिन्छ र अनि हामी आर्थिक विकासको गतिमा र हामी जुन स्वतन्त्रताको हामी कुरा गरेका छौँ त्यो स्वतन्त्रता सहित राजनीतिक स्थिरता सहित आर्थिक समृद्धिको बाटोमा छिटै जान सकिन्छ र जानै पर्छ, अर्को कुनै विकल्प हामीसँग छैन। धेरै अन्डर ठक्कर हामीले खाइसकेका छौँ, धेरै दुःख हामीले पाइसकेका छौँ। अहिले भूकम्पले पुर्याएको जनधनको क्षतिको पीडा पनि हामीसँग छ, त्यसलाई पनि अगाडि बढाउने हामी सबैले सङ्कल्प गरौँ। आफ्नो तर्फबाट त्यसको निम्ति अन्तिमसम्म प्रयास गर्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
पुष्पकमल दाहालले जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्ना कुराहरू प्रष्टसँग आफैले नराखिकन अरू मार्फत भनाउन थालेका रहेछन्। यो कुराको पनि उद्गार भएको छ, यो कुरा पनि प्रष्टैसँग बाहिर सार्वजनिक भएको छ। यो लोसारको विशेष पर्वमा सहभागी भएका थिए प्रधानमन्त्री केपी शर्मा ओली र त्यही सभामा थिए नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा। आफूले बोले, प्रधानमन्त्रीले शुभकामना दिए र लोसारको शुभकामना दिइसकेर र दिँदा दिँदै पनि उनले आफ्ना कुरा राजनीतिक तवरमा गरेनन्, आफ्ना कुरा भनेनन् पनि, केवल शुभकामना मात्र दिए। तर यति मात्रै होइन रहेछ, दुई नेता सँगै बसिरहँदाखेरि उनले काने खुसी गरेका थिए र त्यो काने खुसी के थियो मानिसहरूले त्यति बेला थाहा पाएनन् जबसम्म शेरबहादुर देउवाले मुख खोलेनन्। उनले मुख खोले र उनले मुख खोलिसकेपछि भनिदिए, प्रधानमन्त्रीले एक हप्तापछि यहाँ ग्यासको सहज आपूर्ति हुनेछ भनेर भन्नुभएको छ, त्यो सन्देश म यहाँ सुनाइदिन्छु, यदि आयो भने हामी खुसी हौँला। यसरी सूचना घुमाउरो पाराबाट सार्वजनिक भयो।
बाँदर वर्ष पनि भन्छन्। त्यसका उपलक्ष्यमा यो राष्ट्रिय चाडको रूपमा मनाउने सुरुवात छ यसको, किनभने यसमा आज बिदा हुन्छ, सबैले बिदा लिएको छ। त्यसकारण यस महत्त्वपूर्ण चाड नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो तमु जातिले वास्तवमा नेपालको एकीकरण गर्नमा, नेपाल एक बनाउनमा सबैभन्दा ठुलो योगदान दिएको छ तमुहरूले। यस मानेमा तमु दाजुभाइहरू जो एकीकरण गरेका छन् पुर्खाहरूले, गुरुङका पुर्खाहरूले, त्यो पनि आज यस उपलक्ष्यमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले केही अगाडि साथीहरूले भन्नुभयो कि चाहिने अझै समावेशी समानुपातिक नेपाल हुन सकेका छैन भनेर, त्यो उहाँले ठिक भन्नुभएको हो। यो संविधान बनाउँदाखेरि दुईटा कुरा छुट्न गएको हो। दुईटा कुरा के छुट्न गएको भनेदेखिलाई समानुपातिक समावेशी, समावेशी त भनिएको हो, तर समानुपातिक सहितको समावेशी भन्दाखेरि राज्यका हरेक अङ्गमा जनजाति, आदिवासी, दलित, महिला, मधेसी सबको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले समानुपातिक छुट्न गएको रहेछ। त्यसकारण यो समानुपातिक समावेशीलाई फेरि चाहिँ राख्नेका साथै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा हामीले संशोधन प्रस्ताव पेश गरेका छौँ। त्यसकारण चाहिँ नि मधेसवादी दलहरूसँग पनि, मधेस केन्द्रित दलहरूसँग पनि कुरा गरेर हामीहरू यो संशोधनलाई, जो संशोधन विधेयक गरेका छौँ, त्यो संशोधन विधेयक पास भएको खण्डमा कुनै पनि नेपाली दाजुभाइहरू, ती आदिवासी, जनजाति, महिला, गुरुङ, मगर सबै थारू सबैलाई चाहिँ नि आफ्नो अधिकार जनसङ्ख्याको आधारमा राज्यका हरेक अङ्गमा प्रतिनिधित्व गर्ने अधिकार मिल्नेछ। हामी त्यसै काममा लाग्ने म विश्वास दिलाउन चाहन्छु। र यो संविधान पूर्ण रूपमा समावेशी समानुपाती हुने विश्वास दिलाउन चाहन्छु। अब तपाईँहरूको धेरै समय लिन चाहन्न, नाचगान गर्ने बेला भएको छ, यहाँ धेरै अरू वक्ता साथीहरू हुनुहुन्छ, कार्यक्रमै ढिलो भएको छ। त्यसैले म अब धेरै कुरा के भन्न चाहन्छु भनेदेखिलाई एउटा अघि भन्नुभयो, हाम्रो कुलबहादुर नेताजी हाम्रो पार्टीको हार्ने भएर कहाँ राष्ट्रपति दिनु त्यो होइन, त्यो हुँदै होइन। हामी जित्ने भए पनि राष्ट्रपति उही हो, हार्ने भने अब के गर्ने, जिताएर हुन्छ नि। भोलिको पनि राष्ट्रपति उहाँ नै हो, विश्वास गर्नुहोस्। त्यस कारण उहाँ राष्ट्रपति हुने लायकको व्यक्ति हो। हाम्रो काङ्ग्रेस पार्टीले हुन्जेलसम्म उहाँलाई राष्ट्रपति बनाउँछ। योपल्ट उठाइसकेका छौँ, अब सधैँ उहाँले उहाँ जिताउने किसिमले हामी भोलि उठाएर नेपालको राष्ट्रपति हामी कुलबहादुर गुरुङलाई बनाउने विश्वास दिन चाहन्छु। अरू कुरा हाम्रो प्रधानमन्त्रीले यति भनिदिनु भन्नुभएको छ मलाई है, उहाँले भनिदियो भने हो, म प्रधानमन्त्री होइन, 7 दिनमा ग्यास ल्याइदिन्छु भनिदिनुहोस् भनिदिनुहोस् भन्नुभयो है। अब उहाँले आफै भन्नु पऱ्यो, तर भनिदियो भने उहाँले भनिदिया हो, तर मलाई थाहा छैन है फेरि हो। अब अरू चाहिँ तपाईँहरूको अब नाचगान खेल्ने कुरा छ, भाषण सुन्दा कति भाषण सुन्दा सुन्दा वाक्क भइसक्नु होला, गीत गाउने मन लाग्यो होला। यसकारण फेरि अन्तमा तपाईँहरू सबैलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रधानमन्त्रीले दिएको यो सूचना शेरबहादुर देउवाको मुख मार्फत सार्वजनिक भयो। वास्तवमै यो कुरा सुखद हो भने प्रधानमन्त्रीलाई मानिसहरूले धन्यवाद दिने नै छन्, तर यो वास्तवमै निश्चित कुरा थियो भनेदेखि प्रधानमन्त्रीले सायद भन्नुहुने थियो। उनले त्यो सभामा र त्यो शुभकामना दिइरहँदाखेरि नै वातावरण सङ्लो हुँदैछ भनेर आफैले बोल्ने थिए, तर आफूले नबोलिकन अर्को नेता मार्फत यो कुरा बाहिर सार्वजनिक गर्नुको कति अर्थ हुन्छ? प्रधानमन्त्री आफैले किन बोलेन जुन कुरा बोल्दा उनको उचाइ बढ्नेवाला थियो? प्रश्न छ, जुन कुरा निश्चित छैन त्यस्तो कुरामा प्रधानमन्त्रीले बोल्दैनन्, बोलेका पनि छैनन्। कैयौँ समयदेखि मौन नै देखिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। यस कारणले आफ्नो कुरा अरू मार्फत उनी भनाइरहेका छन्, तर राजनीति यसरी चल्दो रहेनछ, तर देशको अवस्था यसरी चल्दो रहेनछ। अब प्रधानमन्त्रीले पनि सोच्ने बेला भएको छ। असहज अवस्था छ र यो असहज अवस्था हाम्रो कारणले मात्र भएको होइन र यसमा अरू पक्ष पनि जोडेका छन् भनेर जतिसुकै तर्क वितर्क र विश्लेषण गरे पनि अब यसबाट प्रधानमन्त्री उम्कने ठाउँ कमै मात्र देखिन थालेको छ। अब प्रधानमन्त्रीले यहाँनिर विकल्पहरू कि प्रस्तुत गर्नुपर्नेछ या अन्यथा आफैले बन्द भएका नाकाहरू खुलाउनको लागि एक कदम, दुई कदम, तीन कदम पाइला चाल्नुपर्नेछ। यसो नगरिकन मौन बसिरहनुको अब कुनै अर्थ रहँदैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।